खण्डबत्ती तिनवटा भन्नु। सम्पूर्णमा हजुरहरूलाई सम्पूर्णमा नमस्कार छ। आज चाहिँ दशमी हैन, अनि त्यसपछि अष्टमीको दिनमै परेको छ आज, अनि चैतेदशै आज विशेष गरी। अनि हामीले बिहानको पूजाआजा गरेर सक्यौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ राखेको जमराहरू चाहिँ लगेर आज चाहिँ नदीमा पूजाआजा गरेर बगाउने भनेर चाहिँ लग्नु लागेको छौँ हैन। अनि त्यसपछि यो चाहिँ सबै टिकाहरू सबै पूजाआजा गरेर हामीले सकाइसक्यौँ। अनि त्यसो भएको भएर मैले चाहिँ यसलाई टिका र जमरा थोरै राखिदिन्छु, अरू बाँकी चाहिँ मन्दिर लानको लागि लग्छु। अनि पूजाआजा गरेर हेर्नु कति ठुल्ठुलो यो के भन्छ यो भन्न आएन कि यो दुबो, ठुलो दुबो चाहिँ श्री गणेशलाई चढ्ने दुबो चाहिँ मैले रोपेको छु। अनि कति ठुल्ठुलो भएर जागेको छ कि माथि अग्लो अग्लो भएको छ हेर्नु न, पातहरू कति ठुल्ठुलो भएको छ होइन। ठ्याक्क मन्टाबाट टिप्दा पनि कति लामो लामो छ कि। अनि यस्तो भएको छ। आज पूजाआजा गरेर सकाएँ अलिअलि होइन, अलिअलि एकछिन ध्यान बसेँ, पूजाआजा गरेँ। अनि पूजाको सामग्रीहरू सबै राखेँ। अनि टिका चाहिँ राख्न बिर्सेछु, अनि यो पनि लग्न लागेको भन्दै अब हामी जाँदैछौँ नदीतिर। आज म हजुरलाई नयाँ ठाउँ देखाउँछु, ल जाउँ है त अब। हेलो साथी हो, अब चाहिँ हामी घरबाट निस्किन थालेको। अनि अब हामी तपाईँहरूलाई मन्दिरमै गएर देखाउँछौँ, अरू बाँकी चाहिँ। हामीहरू चाहिँ निस्केको घरदेखि ड्याम ड्याम लगाएर छेकेर हिँड्नु पऱ्यो स्कुटीसँग, नत्र चिसो हुन्छ। यहाँ पुल बनेर रेडी हुन लागेछ पुल के पुल बनेर रेडी हुन लागेछ भने काम त अझै बाँकी रहेछ, त्यही पनि बन्न लाग्छ। हामी चाहिँ अब मञ्जुश्री आइसक्न लाग्यौँ, मञ्जुश्रीले काटेको ठाउँनिर चाहिँ आइसक्न लाग्यौँ। अनि हामी चाहिँ जान लाग्दैछौँ आज सुन्दरी जल अनि जलविनायक जाँदैछौँ। अनि कति झाडो के रहेछ, व्यापार चल्दो रहेछ र यहाँ त पुरै। कस्तो रमाइलो लागिरहेछ आज चाहिँ, बालुवा पलाइसकेको नि त कति कति, कस्तो रमाइलो देखिने होइन, हरियो पलाएको देखिने। हामी चाहिँ अब मञ्जुश्रीको अलि तलपट्टि साइडमा जलविनायक चाहिँ आइसक्यौँ हामी अब भने पनि हुन्छ। ल मञ्जुश्री पार्क माथिको अनि जलविनायक चाहिँ यहाँ मुनि तल पर्छ। मञ्जुश्री पार्क। अनि हामी चाहिँ यहाँ तल जलविनायक जाँदैछौँ अब। यहाँनिर पार्क गरेर अनि चाहिँ हामी चाहिँ जान लागेको छौँ तलतिर।
यता सिँढीबाट हिँड्नु न, त्यहाँ लिर्क्यो भने झ्याउ हुन्छ कि, यस्तोमा चाहिँ डरै हुन्छ कि, लिर्किन पनि सक्छ। जलविनायक चाहिँ यहाँ तल हुनुहुन्छ। भूकम्पको बेलामा चाहिँ मन्दिर चाहिँ भत्किया थियो, हामी पहिला आउँदा चाहिँ भत्किया थियो, अहिले चाहिँ बनाएर एकदम रेडी छ। पहिला चाहिँ हामी धेरै नै आउने गर्थ्यौँ यहाँ, अहिले चाहिँ हामी ललितपुर भएको भएर धेरै पछि बल्ल हामी चाहिँ यहाँ दर्शन गर्न आएका छौँ होइन। अब हजुरहरूलाई म देखाउँछु मन्दिर कति राम्रो मन्दिर छ, अनि नदीको नजिकै छ होइन, नदी एकदम नजिक पर्छ यहाँबाट, एकदम राम्रो छ। आज चाहिँ नदी चाहिँ पहिलाको क्रममा चाहिँ आज धेरै नै सफा छ। अझै पहिला हामी पहिला नदीतिर जान्छौँ। यता जाउँ न, यता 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 जाउँ न, यता यता जाउँ न, यताबाट दर्शन गरौँ के पहिला। यहाँ चाहिँ नागको वासस्थान भएको ठाउँ नदीको नजिक, अनि यहाँ चाहिँ के नाग भनिन्छ तर मैले बिर्सेँ। यहाँ चाहिँ एकदम अहिले चाहिँ धेरै सफा है पानी चाहिँ पहिलाको क्रममा है, पहिला त कति फोहोर आउँथ्यो। अनि चाहिँ यही हो, यही नै हो, यही चोबारमा हो, चोबारको गल्छीमा यही नै हो नि मञ्जुश्रीले काट्या होइन, मञ्जुश्रीले काट्या भिर चाहिँ यही हो। अहिले चाहिँ पहिलाको क्रममा नदी चाहिँ एकदम अलि सफा भएको रहेछ। पहिला चाहिँ कति डङ्गुर बग्थ्यो होइन, माथिबाटै एकदम प्लास्टिकहरू के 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 बग्थ्यो, अहिले चाहिँ कम भएको रहेछ। यस यहाँ चाहिँ देवी देवताको शक्ति अनि वासस्थान बास भएको ठाउँ भएको भएर यहाँ चाहिँ हामी विशेष गरी दर्शन गर्न आइरहन्थ्यौँ पहिला, आज पनि आएका छौँ। अनि अब दर्शन गरेर अनि त्यसपछि जान्छौँ। विशेष गरी यहाँ चाहिँ नागलाई दर्शन गरिन्छ। यस्तो छ यहाँ तल चाहिँ नदी। समय दिन्छ राम्रोसँग। तर फोहोरो कति के होइन त, अनि पहिलाभन्दा त अहिले धेरै सफा भएर रहेछ, तर कति फोहोरो बाफरे। मन्दिरको छेउछाउमा त होइन डस्टबिनहरू राख्नु अनि सरसफाइमा विशेष गरी यो मन्दिरको आसपासमा चाहिँ एकदम सफाइ सरसफाइ गर्नु होइन, त्यो चाहिँ गर्नुपर्ने। यहाँको अब समिति कहाँ के के छ यहाँ चाहिँ गर्नुपर्ने। पहिलाको क्रममा चाहिँ अहिले धेरै सफा भएको रहेछ होइन। यता आउने प्लास्टिकहरू के के यति धेरै हुन्थ्यो। ए यहाँ बासुकी नागथान भनेर भन्दो रहेछन्। यहाँनिर चाहिँ नागथानको वासस्थान भएको बासुकीको। कहाँ जानुभयो? त्यो त मठ के मठ हो, तल जाने बाटो भनेर देखाइदिरहेको के। वाह कस्तो राम्रो चराहरू उडेका छन् होइन। अनि हामी चाहिँ अब जाँदैछौँ नदीमा नै, पहिला नदीमा पूजा गर्छौँ, चढाइदिन्छौँ ल्याएको सामानहरू होइन, अनि त्यसपछि हामी मन्दिरको दर्शन गर्छौँ। यहाँ चाहिँ के रहेछ, व्रतालुहरू हो कि के हो यहाँ? के हो, व्रतालु हो? हजुर भगवानप्रतिको आस्था विश्वास चाहिँ अझै पनि मरेको छैन, धेरै नै पुज्नुहुन्छ उहाँ चाहिँ। यहाँ जस यहाँ काठमाडौँको नेवारी समुदायले चाहिँ पूजापाठमा विशेष गरी ध्यान दिनुहुन्छ नि त। अनि आज चाहिँ के भन्दै हुनुहुन्थ्यो राम्रोसँग, खास के भन्दै हुनुहुन्थ्यो मैले अझ राम्रोसँग बुझिनँ।
हाम्रो नाम सङ्गीत भनेर पढ्छु परिरहेको।
ए, व्रत बसिरहेको हो यो बेलामा?
व्रत चाहिँ होइन,
होइन हो? ए, खास तपाईँहरूले यहाँ चाहिँ के पुजिरहेको हो?
यो तीर्थमा पर्छ, यस्तोमा पर्न
हजुर? होइन होइन, त्यहाँ के राख्नु भएको छ?
उता चाहिँ यहाँ महादेव थापना गरेको नि, नागले महादेव थापना गरेको
ए, महादेव थपना गरेको? ए, त्यो उ जस्तो लाग्यो है, शिवलिङ्ग जस्तो लाग्यो।
शिवलिङ्ग
हो, केबाट बनाएको हो?
बालुवाबाट।
बालुवाबाट? ए हजुर हजुर, हस् हस्, त्यस्तो पो रहेछ। अब चाहिँ म नदीको किनारमा जाँदैछु। एकदमै फोहोर छ यहाँ साइडमा नजिक चाहिँ है, तर पहिलाको तुलनामा चाहिँ अहिले हदभन्दा धेरै नै सफा भएको रहेछ भनौँ। त्यो बेलाको भन्दा अहिले नदीले गर्दा होला धेरै यहाँ फोहोरहरू ल्याएर राखेको छ। अब सबै फोहोरहरू यो चाहिँ अब सफा भइदियो अझ राम्रो हुन्थ्यो। अनि नदी चाहिँ पहिला एकदमै यहाँ आउनै सकिन्थेन, उम्मिन पनि सकिन्थेन। अहिले चाहिँ पहिलाको तुलनामा अहिले धेरै नै दुर्गन्ध, धेरै त्यो गन्ध आउन चाहिँ धेरै कम भएको रहेछ। त्यो चाहिँ खुसी लाग्यो मलाई होइन। अनि हामी चाहिँ अब नदीको किनारमा आइसक्यौँ, तर नदीमा अझै पनि सफा चाहिँ छैन। एकदम नै फिज उठेर आएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् त, नदी यति फोहोर छ अझै पनि। तपाईँहरूलाई अचम्मै लाग्न सक्छ होइन, एकदमै फोहोर छ नदी अझै पनि पहिलाको तुलनामा। मैले भनिहालेँ सफा चाहिँ पहिलाको तुलनामा धेरै हो। पहिला त यहाँ यति डुङ्गुर बग्थ्यो होइन, त्यो फोहोर हो के प्लास्टिकहरू, कपडाहरू, अन्य विभिन्न सामानहरू, पोका पोकीहरू होइन, त्यो एकदमै त्यो के भन्छ बोरामा प्याक गरेर चाहिँ यहाँ नदीमा राखेका तिनी सामानहरू पुरै बगेको हुन्थ्यो पहिला चाहिँ यो नदीमा। जस पहिलाको तुलनामा अहिले चाहिँ धेरै सफा भएको छ होइन, तर त्यति सफा पनि होइन फेरि है। यो नदी हेर्नुहोस् त कति फोहोर छ अझै पनि। यो पानी चाहिँ पहिला पहिलाको मान्छेहरूले चाहिँ यहाँ कति राम्रोसँग पूजा गर्नुहुन्थ्यो होला होइन, कति सफा हुन्थ्यो होला, तर अहिले चाहिँ धेरै फोहोर भएको छ। आज चाहिँ धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बी अनि त्यसपछि हिन्दू धर्मावलम्बीहरू मान्ने चाहिँ धेरै यहाँ पाठ पूजा गर्दै हुनुहुन्छ। यहाँ माथि बसेर एकदम धेरै भगवान्को नामको जप लगाउनु भएको छ, गीत पनि गाइराख्नु भएको छ होइन। अनि कस्तो राम्रो के, एकदम रमाइलो। यो दृश्यले एकदम मनमोहक भइरहेको छु होइन, एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो, आनन्द लाग्यो। एकछिन सुने पनि बस उठेर होइन, खिच्दै सुने पनि अनि सोधे पनि केही केही कुराहरू। अनि एकदम महादेवको थपना गर्नुहुँदो रहेछ, नदीबाट बालुवा लगेर अनि त्यसरी थपना गरेर पूजा गर्नुहुँदो रहेछ। अनि मजाले पूजा गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ विशेष गरी चैते दसैँको उपासना बसेको बाहन चाहिँ हामी व्रतालु भएर व्रत बसिरहेका थियौँ। अनि यसरी चाहिँ जमरा यसरी ल्याएर हामीले अनि फुलपाती हामीले जे जे चढाएका थियौँ त्यो चाहिँ हामीले बत्ती बाल्नु न पहिला, सबै नबाल्नु, अलिकति बाल्नु है, अलिकति देउतालाई राख्नु माथि, तिमी पनि। अनि फल लड्नु होला है, लड्नु होला, मलाई डर लागिरहेछ। बरु यता आउनु न, ल यता आउनु, यता मलाई नहाल्नु। यहाँ यो सामानहरू चाहिँ हामीले आज चाहिँ यसलाई चाहिँ हामीले औँसीको दिनबाट व्रत बसेका थियौँ। अनि आज चाहिँ मजाले आज बत्ती बालेर पूजाआजा गरेर चाहिँ नदीमा हामीले बगाउने छौँ। सरसामान जति पनि हामीले पूजा गरेका थियौँ थपना गरेर, अनि त्यसपछि माटोकै थपना गरेर हामीले देवीको रूपमा थपना गरेर राखेका थियौँ। यसरी चाहिँ राखेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ यहाँ फुलहरू फलहरू त्यो पनि त बगाउनु पऱ्यो नि, त्यो पनि बगाउनु पऱ्यो। लड्नु होला राम्रोसँग, बिस्तारै गर्नु पऱ्यो। हो त्यसमा बत्ती बाल्नु न एउटामा। बत्ती खोइ, बाती के बाती, खस्ला राम्रोसँग, एउटा एउटा राखिदिनु फलफुलहरू। असेता उ यहाँ चढाउनु न, असेता पनि चढाउनु न थोरै पुज्नु त। हो त्यहाँ, हो त्यहाँ पानीमा पनि राख्नु, अनि यता पनि राख्नु, हो त्यहाँ पनि राख्नु, दुईचोटि राख्नु न, यता पनि पानीमा पनि तिनवटा राख्नुपर्छ क्या, जहिले पनि चढाउँदाखेरि तिनवटा औँलाले तिन चिम्की हो, त्यसरी राख्नुपर्छ। त्यो सबै चढाउने हो। देउतालाई राख्नु भएन माथि, त्यो यिनीहरू सबै चढाउने हो नि त, अरू त नदीमा चाहिँ बगाउने हो नि त। नदीमा बगाउने भए एक ठाउँ गराउनु के, उता उता देउतालाई पनि पुज्नु, देउतालाई पुज्नु न यता। ल हो त्यसमै राख्नु सबैलाई। अब यो नदीमा चढाउनुको लागि नि छुट्याउनु भनेको क्या मैले। हो त्यसमा छुट्याउनु के, त्यो टिका भयो अब चढाउनु भयो, अब अरू सरसामान पैसा पनि चढाउनु सबै राख्नु क्या यहीँ यसमै राख्नु, अनि त्यसपछि चढाउनु के। फुल चढाउनु भयो, केरा पनि राखिदिनु, सबै किन राख्ने, अलि माथि पनि देउतालाई चढाउनु परेन, ध्वजा पनि राख्नु।
देउतालाई चढाउन ल्याउनु भएन? त्यसरी किन गराएको? खुल्ला गराउनु न। त्यस्तो टिका चढाउनु। विशेष गरी आज चैते दसैँको दिन। अनि त्यसपछि हामीले चाहिँ दुर्गा भवानीको नाममा अनि हामीले चाहिँ माई भगवती, दुर्गा भवानी जे भने पनि, नवदुर्गा होइन, दशमी देवी जे भने पनि उहाँलाई सम्झेर चाहिँ उहाँलाई चाहिँ यहाँ चढाउँदै हुनुहुन्छ। मेरो तर्फबाट पनि है, मैले यहाँ उहाँलाई छोएपछि भइहाल्ने भयो। मेरो पनि नाम लेखिदिनु है, उहाँ उभिरहेको छु। ल धुप बाल्नु, बत्ती बाल्नु, त्यहाँ नहाल्नु न पानीमा, किन हाल्नु?
यसलाई चाहिँ
बत्ती छुट्याउनु न। ल बाल्नु, कपुर राख्नु, एउटा कपुर राख्नु, यो पनि राख्नु, यो पनि।
यसमा कपुर
यता छुट्याउनु भयो, अर्को पनि राख्नु न। ल भयो, बाल्नु। म तपाईँलाई समाउँछु है। हाम्रो आजबाट हाम्रो व्रत चाहिँ समाप्त भयो। आज हामी समापन गर्दैछौँ। अनि त्यसपछि ल उता उता गराउनु, उहाँ
दुर्गा देवी
मनसाउनु न, उता पूर्वमुख गराउनु न त्यसलाई। हो त्यस्तरी सबै सामग्री हामीले पूजाका सामग्री अलिअलि चाहिँ लिएर आएको थियौँ अनि हामीले उठाएको। अनि जमरा हो, विशेष गरी जमरा पहेँलो हुनुपर्ने, हरियो भएको छ प्रकाश परेर। यसरी चाहिँ हामीले पूजाआजा गरेर अब चाहिँ हामीले नदीमा बगाउँदैछौँ।
निर्देश गर्नुभएको छ।
यता राख्नु न आगोको नजिक, सबै राख्नुभयो त्यहीँ।
यता छुट्टा छ।
बाल्नु बाल्नु, अलि उता राखेर बाल्नु न पहिला, त्यसपछि त्यहाँ राखिदिनु। दाहिने हातले हाल्नु। ल धुपाउनु कपुर, नाम लिनु है तपाईँ र मेरो। ल प्लास्टिक नबगाउनु है। ल अब गङ्गाजीमा विसर्जन गर्नु त।
ओ परमेश्वर मेरो पिता प्रभु गर्नुभयो र मेरो रक्षा गर्नुभयो। परमेश्वर जानु मानिसहरू जानु मानिरहनुहोला। हजुरहरूको सर्वनाशम सर्वनाशम ल परमेश्वर मेरो
प्लास्टिक निकाल्नु पहिला।
सम्झेर नौ दिन
ल
कसैको दुःख नष्ट भयो। के गरौँ अब? गरौँ
चढाइदिनु बिस्तारै राम्रोसँग
यहीँ राखिदिउँ होइन।
राखिदिनु गङ्गाजीमा। खै हट्नु त, डुब्नु भएन झर्लमै।
त्यति वेट छ नि,
ल बत्ती चाहिँ नडुबाउनु ल, बत्ती बिचमा राख्नु त, अलि पर फाल्नु न, अलि उता, अलि उता, अलि यतातिर जान्छ फेरि, यता होइन कि उता, झन् यता हाल्नुभयो अब यतै जान्छ। अब यता राख्नु भने यताबाट यता जान्थ्यो त नि।
यस्तो खाले जान्छ कि बिस्तारै नभए यसले झोक्छ नि।
कस्तो राम्रो बनेको भवन। अब हामी मन्दिरभित्र चाहिँ प्रवेश गर्दैछौँ। मन्दिरभित्र प्रवेश गर्नको लागि यो चाहिँ यता पूजाआजाको लागि चाहिँ गर्नु पर्दो रहेछ। अनि यो चाहिँ हाम्रो जलविनायक यहाँ चाहिँ
भित्रको हो कि
मुसक राजा अगाडि पहिला त हामीले खिचेका थियौँ। हामीले बालेको बत्ती कस्तो मजाले बल्यो। भयो अलि तल हामीलाई के यस्तो बनायो क्या, यस्तो यस्तो। ल भयो, ल जाउँ, ल दर्शन सकियो हाम्रो। भक्तजनहरूको घुइँचो बल्ल सुरु भएको छ। अलि धेरै हुन थाल्नुभयो अहिले चाहिँ। अघि चाहिँ एक दुईजना मात्रै हुनुहुन्थ्यो, अहिले भित्र जाने क्रम बढिरहेको छ। ल जाउँ। ए बेल्ट खोले पो हो, बेल्ट खोलेर पूजा अरे। ल एकदम गुड, एकदम राम्रो काम गर्नुभएछ। ल हो, ल ठिक छ।
पूजा गर्दा जहिले पनि बेल्ट र घडी, यो घडी र चाहिँ यो बेल्ट खोलेर मात्रै पूजा गर्नुपर्छ, नत्र त्यो पूजा गरेको मान्ने हुँदैन है।
एकदम। किन
किनभने यो बेल्टमा छाला हुन्छ, यो धातु पनि पहिरिनु पर्यो।
धातु मात्र होइन, विशेष गरी घडीको चलचलिरहेको हुन्छ नि त। भगवान्को समय फरक हुन्छ नि त, मान्छेको समय र यो पृथ्वी प्रकृतिको समय फरक।
घडी चाहिँ
मान्छेको समय नराम्रो चल्या पनि, समय नराम्रो चल्या पनि लडेर जानु भएन कि।
त्यस्तो हो।
आफ्नो घडी लानु भएन क्या, उहाँको घडीमा चल्न पर्यो क्या हामी। मुख्य कुरो त्यो हो। ल जाउँ, हेलमेट लिनु, ल जाउँ के अरे। ल धन्यवाद। यताबाट राइट राइट, मन्दिर पस्दा पनि राइट, निस्किँदा पनि राइट के। फेरि निस्किँदा पनि दाहिने भएर निस्किनु पर्यो नि। बर पिपल मन्दिरको दाहिने भएर निस्किनु भनेर पढेँ होइन। घडीमा अब 10 बज्न थाल्नु भएछ होइन। ल यहाँ चाहिँ भैरव जाऊँ त, ल दर्शन गरौँ यहाँ। अखण्ड बत्ती तिनवटा बाल्नु। खै टिका लगाइदिनुहोस् त ल।
सिन्धुम शिष्यधारीम सिन्धुम वरदायकम।
सँगै जाने त। बाइक फेरि यता नि त। ल श्री गणेशाय। ओम नमः शिवाय। श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री गणेशाय। यो स्थानमा चाहिँ ढाड कम्मर दुखेको चाहिँ ठिक गराउनको लागि यहाँ सेकेपछि हुँदो रहेछ, सन्चो हुने हुन्छ भन्ने मान्यता पनि रहेछ। यो यसरी मजाले शरीरको रोग ढोग विशेष गरी ढाड कम्मर दुखेको चाहिँ सन्चो हुन्छ भन्ने मान्यता छ। मन्दिरको परिसरबाट हामी अब बाहिरिन्छौँ। पूजा आज सकायौँ हामीले। जय जलविनायकम लो परमेश्वरम राम परमेश्वर जलविनायक परमेश्वर।